हो मरे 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 मरे। हामी एउटै कुरो भन्छु हजुर, आवाज हजारौँ आवाज छन्, आवाज लाखौँ छन् हजुर, आवाज करोडौँ छन् हजुर, तर आवाजमा हजुर एउटै चिज छ, त्यो हो हजुर नौलो आवाज। बस हामी सबैको आवाज, हजुरको आवाज, आमाको आवाज, बुवाको आवाज, फुपू फुपाजु, कक्का कक्की, मम्मा माजु, दाजुभाइ, दिदी भिनाजु, हाम्रो भिनाजुको समेत आवाज एउटै आवाज, नौलो आवाज।
नौलो आवाजमा आज हामीसँग हुनुहुन्छ एक परिचित व्यक्ति जसलाई तपाईँले देख्दै अनुमान लगाइसक्नु भएको छ, तर तपाईँले उहाँको नामभन्दा पनि अर्को नाम जोगिन्दरबाट उहाँलाई चिन्नुहुन्छ। यहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ।
धन्यवाद। नौलो आवाज हेरेर बस्नुभएका तमाम आदरणीय दर्शक महानुभावलाई म शिवशंकर प्रसाद रिजाल उर्फ जोगिन्दर पानवालाको तर्फबाट जधौ नमस्ते, प्रणाम, फ्याफुला, तरेमम, अस्सलाम वालेकुम, टाँसी ढेले र जोजोलप्पा।
जे जे छ त्यो सबै र तपाईँलाई भनिरहँदाखेरि, कुरा गरिरहँदाखेरि तपाईँको यो नामबाट अर्को नामले चिन्छन्, तपाईँको नाम नआउँदाखेरि कस्तो लाग्छ?
हजुर।
मतलब हुन्छ, नाम त आउँछ नै होइन, तर पनि तपाईँलाई जोगिन्दर भनेर बढी चिन्नुहुन्छ।
मलाई विशेष गरी नामले चिन्ने भनेको मेरो बुढी, मेरा दुईवटा छोरा, किन दुईवटा छोरालाई पनि स्कुलमा बाबाको नाम के हो भनेर सोध्नुपर्ने, सर्टिफिकेटमा पनि राख्नुपर्ने, एडमिसनमा पनि राख्नुपर्ने, र मातापिता जसले मलाई यो पृथ्वीमा प्रदावरण गरे, जन्म दिए, उनीहरूलाई बाहेक लगभग लगभग अन्यत्रमा चाहिँ मलाई शिवशंकर रिजाल भनेर कसैले पनि चिन्दैनन्, जोगिन्दर पानवाला भनेर चिन्छन्। र जोगिन्दर पानवाला भनेर म चिनिँदामा म अति नै खुसी छु, किनभनेदेखि मैले एउटा जुन क्यारेक्टर निभाएको छु, एउटा हिमालय टेलिभिजनमा प्रत्येक बुधबार 8 बजे 1 घन्टा एउटा टक सो कार्यक्रम आउँछ, एउटा पान पसलमा विभिन्न सेलिब्रेटीहरू र विभिन्न चेलीबेटी, सेलिब्रेटी, चेलीबेटी, उद्योगपति, तपाईँका चाहिँ अब अभिनेता, नेता आदि इत्यादि यो क्षेत्रका चाहिँ चर्चित र लोकप्रिय व्यक्तिहरूलाई बोलाउँछु। र जुन पान पसलको कार्यक्रम धेरै दर्शक महानुभावहरूले हेर्दै आज मलाई जोगिन्दर पानवाला, हाई जोगिन्दर, हेलो जोगिन्दर भनिदिँदाखेरि मलाई ज्यादै गर्व पनि लाग्छ र ज्यादै खुसी पनि लाग्छ।
हजुरको पान पसलको कुरा गर्दै गर्दाखेरि पान पसल कतिको सफल छ, कतिको चल्दैछ?
अब पान पसल चल्ने कुरामा भन्नुपर्दाखेरि बोहनी सधैँ हुन्छ, बोहनी हुन गाह्रो मान्दैन। अब बोहनी अनुसार कुनै दिन थोरै व्यापार हुन्छ, कुनै दिन धेरै व्यापार हुन्छ। तर एउटै कुरामा म एउटा यो पानवाला किन खुसी छ भनेदेखि म आफ्नो देशमा बसेर, आफ्नो देशमा पसिना बगाएर र यही धरतीमा चाहिँ मैले श्रम गरेर बालबच्चालाई पढाएको छु, यसमा गर्व गर्छु।
हाल कता कता व्यस्त हुनुहुन्छ हजुर?
र म अहिले विभिन्न सिरियलहरू र विभिन्न कार्यक्रमहरू, जस्तै म अस्ति भर्खर अस्ट्रेलिया कार्यक्रम गएर आएँ, त्यसपछि मलेसिया गएर आएँ, अब फेरि म केही दिनभित्रमा हामी कोरिया कार्यक्रमको सिलसिलामा जाँदैछौँ। र स्वदेशमा महोत्सव उत्सव, जस्तै यही 24 गते झापाको काँकडभिट्टा महोत्सवमा जाँदैछौँ। र स्वदेशका पनि अन्यत्र ठाउँका विभिन्न ठाउँहरूमा कार्यक्रमहरू लिएर गइरहेका छ। र विभिन्न अहिले त्योभन्दा पनि आफ्नो जोगिन्दर पान पसलको साथमा विभिन्न सिरियलहरूमा पनि अभिनय गरिरहेको छु। र अहिले केही सरकारी एडहरू आफूले बनाउँछु पनि र विज्ञापनहरूमा अफर आएअनुसार खेल्छु पनि हजुर।
पछिल्लो पटक हजुरको गीतले चर्चा पाइरहेको छ, हजुरको आउँदैछ गीत भनेर मिडियामा यति बेला सर्वत्र छाएको छ कुरा, यसबारेमा पनि खुलासा गरिदिनुहोस् न।
Thank you. अब सबैभन्दा पहिला एउटा जोगिन्दर पान पसल र जोगिन्दर पानवालालाई लक्षित गरेर एउटा अहिलेका लोकप्रिय, मलाई थाहा थिएन, लोकप्रिय प्रसिद्ध सङ्गीतकार महेश ग्यावलीजीले चाहिँ एउटा गीत बनाउनु भएको रहेछ जोगिन्दर पानवालाको पृष्ठभूमिलाई आधार मानेर। र जुन मलाई गीत पनि सुनाउनु भयो र यो गीतमा तपाईँले नै अभिनय गर्नुपर्छ, यो तपाईँको एउटा क्यारेक्टरलाई प्लस पोइन्ट पनि हुन्छ। मैले चाहिँ एरेन्ज गर्दै जाँदा, सङ्गीत भर्दै जाँदा एउटा जोगिन्दर पानवाला सम्बन्धी यस्तो सङ्गीत, राम्रो सङ्गीत निस्क्यो, जुन सङ्गीतमा मैले चाहिँ गीत बनाएँ र जो गीतको आवाज भोकल पनि त्यो सङ्गीत अनुसार मेल भयो र यो गीतले राम्रै गर्छ भन्ने हिसाबले चाहिँ उहाँले बनाउनु भयो र मलाई सुनाउनु भयो। मलाई पनि अत्याधिक मन पर्यो। मन परिसकेपछि यो कहाँ खिच्ने भनेपछि सोरामा खिच्ने, एउटा अलिकति मधेसको वातावरणमा खिच्ने भन्ने कुरो आइसकेपछि अनि यसमा चाहिँ जोगिन्दर एउटा मेन क्यारेक्टरमा र जोगिन्दरको नायिका बनेर अहिलेकी लोकप्रिय चर्चित गायिका पनि छिन्, ज्योति मगरले खेलेकी छिन्, केही कोरसहरू पनि छन् त्यहाँ। हाम्रो स्वयं गायक प्रराज पौडेल, सिर्जना गुरुङजीले पनि खेल्नु भएको छ। र यसमा सबैभन्दा मलाई खुसीको कुरो नेपालकै चर्चित कोरियोग्राफर कमल राईले चाहिँ कोरियोग्राफर गर्नुभएको छ यसमा र सचिनजीले डाइरेक्सन गर्नुभएको छ। र मलाई एकदम विश्वास छ यो जोगिन्दरको पृष्ठभूमिलाई आधार मानेर जोगिन्दर भन्ने एउटा क्यारेक्टरलाई छोएर र जोगिन्दर भन्ने एउटा चाहिँ पात्रको सेरोफेरोमा बसेर बनाइएको गीतमा चाहिँ म अति नै उत्साही छु, म ज्यादै नै खुसी पनि छु र म ज्यादै गौरवान्वित पनि छु।
यसका केही शब्दहरू हामीले सुन्न चाह्यौँ अथवा दर्शकले जान्न चाहनुभयो भने कस्ता शब्दहरू छन्?
जस्तै यो एउटा पात्रलाई चित्रण गरिएको गीत हो र जोगिन्दर पानवाला भन्ने पात्रलाई चित्रण गरिएको छ। पानवाला छ, त्यो पानवाला एउटा सिधा पनि छ, पानवाला छ त्यो एउटा परिश्रमी पनि छ। जुन पानवाला छ जन्म मधेसमा भए पनि मधेसकै जत्तिकै पहाडको पनि माया गर्छ, पहाडकै जतिको हिमालको पनि माया गर्छ। मधेसमा जन्मेको त्यो पानवालालाई सबैभन्दा पहिला यो देशको माया छ, देशपछि मधेसको माया छ, मधेसपछि पहाडको माया छ, हिमालको माया छ। भनाइको मतलब पहिला देश, त्यसपछि मधेस, त्यसपछि पहाड, त्यसपछि हिमाल भन्ने एउटा यसले एउटा सन्देश पनि दिएको छ हैन। र यसले चाहिँ समग्र हामी सबै 3 कोटी नेपाली जनसमुदायहरू, 3 कोटी जनताको एउटा सामिप्यता पनि यो गीतले जोडेको छ।
समग्रमा भन्नुपर्दाखेरि यो गीत एक उत्कृष्ट गीत बनेको छ, हेर्न लायकको गीत बनेको छ, सबैलाई दर्शकलाई चाहिँ यो गीत हेर्नुपर्छ भन्नुहुन्छ तपाईँ पनि?
होइन, म किनकि यो गीतमा प्रेम पनि छ, यो गीतमा एउटा राष्ट्रिय सन्देश पनि छ, यो गीतमा एउटा राष्ट्रियताको झझल्को बोकेको पनि छ, एउटा इमान्दारी, एउटा पानवालाको एउटा क्यारेक्टर लाई पनि एउटा इमान्दारिताको रूपमा प्रस्तुत गरेको छ। यो सबै चिज भएको हुनाले चाहिँ यो गीत अवश्य पनि सबैले हेरिदिनुपर्छ, मेरो आग्रह छ। म हजुरहरूलाई बिन्ती गर्छु, हजुरहरूलाई नम्र निवेदन पनि गर्दछु, हजुरहरूलाई म विनम्र सादर अनुरोध पनि गर्दछु, यो गीत एकचोटि यहाँहरूले हेरिदिनु होला। र एउटा कुनै नेपाली आर्टिस्टको एउटा क्यारेक्टरको बारेमा बनेको गीत र यसरी एउटा आर्टिस्टको बारेमा, एउटा क्यारेक्टरको बारेमा गीत बन्दा हामी सबै क्यारेक्टरहरूलाई, हामी सबै कलाकारहरूको लागि यसले एउटा प्लस पोइन्ट पनि गर्छ। र यो गीत अवश्य पनि मेरो विचारमा ज्यादै नै राम्रो, सबैको मनमस्तिष्क र हृदय छुन्छ यसले।
तपाईँलाई सफलताको शुभकामना। यो गीत यति हिट बन्योस् होइन, हरेक रेडियो, हरेक टेलिभिजन, हरेक ठाउँमा चाहिँ यो गीत मुखमा झुन्डिन सकोस्, हामी यही कामना पनि गर्छौँ।
हजुर धन्यवाद, यहाँलाई पनि धेरै धेरै धन्यवाद हजुर।
हजुरको यो कलाकारिता यात्रा अथवा यो मिडिया क्षेत्रको आरम्भ चाहिँ कहिलेबाट, कहाँबाट गर्नुभयो?
म 2052 सालमा एसएलसी दिएर सर्लाही जिल्लाबाट म काठमाडौँ आउने कार्यक्रम त थिएन, मलाई एसएलसी दिएर बसेको बेलामा एउटा कुकुरले टोक्यो। कुकुरले टोकेपछि हाम्रो सर्लाहीबाट वीरगन्ज अलिकति नजिक थियो, वीरगन्ज चाहिँ देखिसकेको पनि, वीरगन्जमा सुई लगाउ, कुकुरको सुई लाउनुभन्दा बरु काठमाडौँमै गएर सुई लाउँदा चाहिँ पशुपतिको जात्रा सिद्राको व्यापार भने जस्तो सुई पनि लगाउने, त्यो तपाईँको चाहिँ कुकुरको रेबिज विरुद्धको सुई पनि लगाउन पाउने र दोस्रो कुरो एउटा काठमाडौँ सहर जुन हामीले किताबमा पढिएका, जुन हाम्रो परिकल्पनामा रहेको, जुन हाम्रो चाहिँ सपनामा रहेको एउटा काठमाडौँ सहर घुम्ने एउटा रहर बोकेर कुकुरले टोकेर म काठमाडौँ आएँ। संजोगले त्यसको उपचार पनि गरियो। संजोगले चाहिँ यस्तै फिल्म क्षेत्रसम्म म अलिकति नजिक हुन पुगेँ। त्यो बेलामा चाहिँ फिल्मको म डिस्ट्रिब्युटर गर्थेँ, जस्तै गाउँले फिल्म, धर्मसङ्कट फिल्म, त्यस बेलाका करोडपति नेपाली बाबु फिल्महरू चाहिँ म हल हलमा नेपाल अधिराज्यमा जहाँ जहाँ हलहरू छ त्यहाँ चाहिँ प्रिन्ट बोकेर फिल्म चलाउन गइन्थ्यो। त्यसरी चाहिँ फिल्ममै चाहिँ फिल्मको समर्पणमा अथवा फिल्ममा समर्पित हुन पाएपछि मलाई पनि कतै कता चाहिँ यो फिल्ममा खेल्नेहरू अथवा चलचित्रमा देखिने व्यक्तिहरू अवश्य पनि भगवानै होला नि लाग्थ्यो मलाई। अनि म आफै फिल्म चलाउन जाने, त्यहाँ खेलेका क्यारेक्टरहरू त्यो हलतिर आउँदाखेरि मान्छेहरू झुम्मिएको देख्दा मलाई पनि एउटा कता कता एउटा सानो कलाकार बन्न पाएदेखि के हुन्थ्यो भन्ने एउटा मनमा जाग्यो। र जुन जागरणलाई चाहिँ मैले चाहिँ केही गर्नुपर्छ भनेर अनि म आफैले कलाकारिता क्षेत्र सुरुवात गरेँ। मैले 2059 सालमा मैले पहिलो श्रोताहरूलाई एउटा कोसेली सराध्यकी पराध्य भन्ने गाई जात्रा एल्बम निकालेर त्यसबाट चाहिँ अनि म कलाकारिता क्षेत्रमा विधिवत रूपमा सुरुवात गरेको हुँ।
हुन्छ नि, ती दिनहरूमा कलाकारले अभिनय गरिरहँदाखेरि यो कलाकारलाई भेट्न पाए हुन्थ्यो भन्ने लाग्थ्यो होइन? त्यतिखेर तपाईँले पहिलोपटक कलाकारलाई नै भनेर चिनेर भेट्नुभएको कलाकार को हुनुहुन्थ्यो सम्झिँदा?
सम्झिँदा त्यो बेलाको अलि हट व्यक्ति पनि हुनुहुन्थ्यो, लोकप्रिय व्यक्ति पनि हुनुहुन्थ्यो, जसले चाहिँ टक्क टुक्क सङ्गालो भन्ने कार्यक्रम चलाउनु भएको थियो, दिनेश डिसी दाई। उहाँलाई मैले भेट्ने मौका पाएँ र उहाँलाई जुन वर्षमा भेट्यो त्यही वर्ष हामीले यही टुँडिखेल खुला मञ्चमा गाई जात्राको समयमा गाई जात्रा प्रोग्राम पनि गरियो, गाई जात्रा प्रस्तुति पनि त्यो बेलामा गरिएको थियो। अनि त्यसपछि लगातार रूपमा टेलिफिल्म फिल्मका चाहिँ लोकप्रिय चर्चित कलाकारहरूसँगको चिनापर्ची सामिप्यता बढ्दै गयो, उहाँहरूसँगको चिनापर्ची घनिष्ठता बढ्दै गयो। अनि त्यसपछि चाहिँ निरन्तरता, त्यो कला क्षेत्रको निरन्तरता चाहिँ मैले अगाडि बढाउँदै गएँ।
र यस क्षेत्रमा आउनुभएको छ, कलाकारिता क्षेत्रमा सक्रिय बनेर आउँदै गर्दाखेरि जोगिन्दरै बन्नुपर्छ भनेर चाहिँ कताबाट त्यो एउटा सोच आयो त?
यो बडा राम्रो प्रश्न गर्नुभयो। 2061-62 सालमा हामीले इमेज च्यानलको एउटा बिहानको समय हामीले किन्यौँ। म र शेखर खनालजी भन्ने हुनुहुन्छ, उहाँ अहिले भुइँ कटरी भन्नुहुन्छ, उहाँ डाइरेक्टर पनि हुनुहुन्छ, एउटा कार्यक्रम पनि चलाउनुहुन्छ विकास र निर्माण सम्बन्धी। उहाँ र मैले एउटा समय किनेर एउटा एक्सक्युज मी भन्ने सिरियल बनाएँ त्यो बेलामा, एउटा कमेडी सिरियल। त्यो बेलामा भर्खर मात्रै तितो सत्य र जिरे खर्सानी आएको थियो। हामी पनि एउटा केही छुट्टै गरौँ न भनेर एक्सक्युज मी भन्ने सिरियल बनायौँ। अनि जुन चाहिँ शनिबार बिहानको समयमा आउँथ्यो, जसलाई चाहिँ हामीले 8:30 बजेदेखि 9 बजेको समय किनेर, हामीसँग कुनै स्पोन्सर पनि थिएन, हामीसँग कुनै प्रायोजक पनि थिएन, कुनै आयोजक पनि थिएन। हामी आफैले कुनै एउटा पैसावाला व्यक्तिलाई भनेर तपाईँको नाम निर्मातामा रहन्छ, यसरी हामी लेख्छौँ, हामी निर्देशन गर्छौँ, एउटा सिरियल गर्नु पऱ्यो भनेपछि अनि उहाँको नाम पनि याद छ म, हरि दाई, हरिपन्त दाई, उहाँले लगानी गर्नुभयो र हामीले त्यो सिरियल गऱ्यौँ। सिरियल गरिसकेपछि हामीले सिरियल गरेपछि अब कथा लेख्न थालिसकेपछि एउटा क्यारेक्टर निस्क्यो, मधेसको क्यारेक्टर। जुन मधेसको क्यारेक्टर निस्केपछि हामीले सल्लाह गऱ्यौँ। मेरो अनुहार, म फेरि मधेसको सर्लाही जिल्लाको मान्छे, म अलिकति भोजपुरी मैथिली भाषा, अवधि भाषाहरूमा पनि अलिकति ज्ञान भएको मान्छे, अनि अनुहारमा पनि अलिकति, अनुहार पनि त्यस्तै खालको कालो कालो ब्ल्याक वर्णको, अनि सबैजनाको त्यो हाम्रो युनिटले यो मधेसको रोल चाहिँ तपाईँले खेल्नुहोस् भनियो। त्यो बेलामा जोगिन्दरै नाम राखिएको थियो होइन। अनि त्यो खेलियो, खेलिसकेपछि त्यो मधेसको रोललाई मान्छेहरूले जति हेर्नु भएको थियो उहाँहरूले मन पराइदिनु भयो। र मन पराइसकेपछि अनि त्यही रोललाई नै मैले निरन्तरता गर्दै गएँ, निरन्तरता गर्दै गएँ। जब त्यो रोल निरन्तरता हुँदै गइसकेपछि जोगिन्दर हुँदै गइसकेपछि अनि तितो सत्य, जिरे खुर्सानी, मेरी बासे, त्यो बेलाका लोकप्रिय सिरियलहरूमा चाहिँ मलाई मधेसको जब जब चाहिँ मधेसका नेताहरू भए अनि मधेसको क्यारेक्टरहरू निस्केपछि मलाई बोलाउन थालियो। मैले धेरै तितो सत्यमा धेरै गरेँ, जिरे खुर्सानीमा धेरै गरेँ, मेरी बासेमा धेरै गरेँ। त्यो बेलामा विभिन्न सिरियल 52 घुसा 53 ठक्करदेखि लिएर चाहिँ धेरै नै गरियो। अनि त्यसो गर्दा गर्दै चाहिँ ती सिरियलहरू मधेसकै क्यारेक्टरबाट अगाडि सिरियल बढ्दै गयो र म प्रत्येक साल गाई यात्रा भिडियो र सिडी चाहिँ म निकाल्दै गएँ। अनि एकचोटि हिमालय टेलिभिजनमा नारायणपुरी दाईले मलाई बोलाउनु भयो। हिमालय टेलिभिजन भर्खर स्थापना भएको थियो, एउटा केही गरौँ त जोगिन्दर भन्नुभयो मलाई, ल गरौँ त दाई भनेपछि तिमी केही सोचेर ल्याऊ एउटा नयाँ एक्स्ट्रा सिरियल चाहिँ होइन, अलिकति नयाँ एक्स्ट्रा, थोरै बजेटमा हुने काम, होम प्रोडक्सनबाट हुने काम भनेपछि अनि मैले बेलुका गएर सोचेँ, कतै पानवाला सम्बन्धी एउटा क्यारेक्टर पान पसलमा बसेर एउटा कुनै विभिन्न सेलिब्रेटीलाई बोलाएर रमाइला गफ गर्ने कार्यक्रम गर्दा केही राम्रो हुन्छ भनेर मैले बेलुका सोचेँ। भोलिपल्ट नारायणपुरी दाईलाई, दाई यस्तो मैले एउटा कन्सेप्ट सम्झेको छु भनेपछि नारायणपुरी दाईलाई पनि यही नै लागेको रहेछ, यो पान पसलै नै गराउनुपर्छ भन्ने लागेको रहेछ ट्याक्क त्यो तरिकाले। अनि त्यो हामीले पान पसल गरियो। पहिलो मेरो गेस्ट चाहिँ कृष्णप्रसाद भट्टराई हुनुहुन्थ्यो, त्यसपछि प्रकाश शरण महत, त्यसबाट सुरुवात गरेर अहिलेसम्म त्यो कार्यक्रम चलिरहेको छ।
कुरा गर्दै गर्दाखेरि राजनीतिक दलका नेताहरू पनि त्यहाँ आउनुहुन्छ होइन, कलाकारहरू पनि आउनुहुन्छ, तर तपाईँलाई कार्यक्रममा कस्ता खालका व्यक्ति, जस्तै राजनीतिक व्यक्तिलाई बढी मात्रामा ल्याउँदा आनन्द लाग्छ या कलाकारिता क्षेत्रका व्यक्तिहरूलाई ल्याउँदा आनन्द लाग्छ, के छ यो?
होइन, कार्यक्रममा मैले विभिन्न क्षेत्रका मान्छे बोलाएको छु। त्यसमा नेता मात्रै होइन, अभिनेता मात्रै होइन, उद्योगपति पनि छन्, तपाईँका आएर चाहिँ श्रमजीवीहरू पनि छन्, अनि तपाईँका आएर विद्यार्थीहरू पनि छन्, तपाईँका आएर चाहिँ अब एउटा चाहिँ आफ्नो अब के चाहिँ शिक्षा क्षेत्रका मान्छे पनि छन्, स्वास्थ्य क्षेत्रका हरेक फ्याक्टरका मान्छेहरू, हरेक विधाका मान्छेहरूलाई मैले त्यहाँ बोलाएको छु। तर मलाई चाहिँ कार्यक्रमको सिलसिलामा अहिले मैले 7 वर्ष कार्यक्रम भइसक्यो चलाएको, विभिन्न क्षेत्रका मान्छेहरू ल्याइसकेँ। अब लगभग प्रधानमन्त्री जतिहरू मैले प्रायः सबै ल्याइसकेको छु होइन, प्रधानमन्त्री भइसकेका व्यक्तिहरू। तर कलाकारलाई, गायककारलाई अथवा कलाकार गायक भए, सङ्गीतकार भए, हास्य कलाकार भए, यी क्षेत्रको मान्छेलाई ल्याउँदा चाहिँ किन आनन्द आउँछ भने त्यो कार्यक्रम अलि रोमान्स तरिकाले चल्ने क्या। जोगिन्दरले जुन प्रस्तुतिले कार्यक्रम चलाएको छ त्यही प्रस्तुतिमा उहाँहरूले पनि साथ दिने, जसले गर्दा आफूलाई पनि आनन्द चाहिँ कलाकारहरूलाई बोलाउँदाखेरि चाहिँ आनन्दको महसुस पाउँछु म।
हजुर, कार्यक्रममा आउनुभएको छ, यो कुरा गरिरहँदाखेरि आर्थिक रूपले यो क्षेत्र जुन तपाईँ समेटिरहनु भएको छ, अगाडि बढाइरहनु भएको छ, यो क्षेत्रबाट आर्थिक रूपमा हासिल गर्नुभएको सबैभन्दा ठुलो सम्पत्ति के हुनसक्छ?
मैले यो क्षेत्रमा पछिल्लो चरणमा आएर हासिल गरेको, मैले यही क्षेत्रमा लागेर एउटा घर बनाएँ काठमाडौँमा, यही क्षेत्रमा लागेर एउटा गाडी किनेको छु र अहिलेसम्म बालबच्चालाई पढाएको छु। मलाई गर्व लाग्छ यसमा, धेरै खुसी लागेको छ।
हजुर, हाम्रो एउटा सेगमेन्ट छ, यो सेगमेन्टलाई तपाईँले समेट्नै पर्ने हुन्छ। हाम्रो जोगिन्दरजीले हाँस्नुभयो भने कतिवटा तरिकाले हाँस्न सक्नुहुन्छ। एउटा हाम्रो सेगमेन्टमा चाहिँ हाँसौँ भन्ने, हाँस्नु भनेको स्वास्थ्यको लागि राम्रो हो। यो हिसाबले हामी सबैलाई जसले अहिले हेर्दै हुनुहुन्छ, तपाईँले हाँसेको देखेर उहाँ पनि हाँस्नुहोस् र उहाँको स्वास्थ्य पनि राम्रो होस्, हाम्रो यही चाहना।
अब मेरो हाँसो चाहिँ अब म कसरी कतिवटा तरिकाले हाँस्छु त्यो त मलाई थाहा हुँदैन। मरे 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 यही हो हाँसोको तरिका।
निकै रमाइलो रह्यो। तपाईँसँग थोरै म कुरा गर्न चाहन्छु। तपाईँको विवाह भइसकेको छ, बालबच्चा हुनुहुन्छ, तर तपाईँको विवाह प्रेम विवाह थियो या माघी विवाह?
मेरो प्रेम र माघी, पहिला पहिला प्रेम भयो, त्यसपछि बाबुआमासँग माग्यो, त्यसलाई म प्रेम माघी भन्छु।
हजुर, कसरी
यसलाई म भागी बिहा भन्दिनँ, माघी बिहे भन्छु।
त्यो प्रेम प्रसङ्ग कसरी कताबाट सुरु भयो, कसरी त्यो सम्भव बन्यो विवाहमा परिणत हुनलाई, के छ?
अब त्यस्तो लामो प्रेम होइन, छोटो प्रेम थियो। र मलाई के लाग्यो भने मेरी मिसेस सिर्जा मैनाली, ब्राकेटमा रिजाल, सिर्जा रिजाल भनौँ अहिले, उनी अलिकति फुची फुची टाइपको, अलिकति पढ्नमा ट्यालेन्ट, अनि कमर्स पढेको, अनि फेरि म अलिकति कालो मान्छे भएको हुनाले अलिक गोरी टाइपकी भएको हुनाले मलाई अलिक अति नै मन पऱ्यो। त्यसपछि मैले प्रस्ताव राखेँ, जुन प्रस्तावलाई उनले एकचोटि बुवा आमालाई सोध्नुपर्छ भनेर प्रस्ताव गरियो र उनले बुवा आमालाई सोधियो। सोधिसकेपछि बुवा आमा एकचोटि मसँग, उनको बुवा आमाहरू अहिलेका मेरो सासु ससुराहरू मसँग भेटे। भेटिसकेपछि मेरा यो यो योजना छन्, मेरा यो यो ऊ छन् भनेर मैले राखिसकेपछि यस्तो केटोले चाहिँ बुटोको तल भए पनि मेरो छोरी पाल्छ भनेर उहाँले सहज स्वीकार गर्नुभयो। र जुन हाम्रो थोरै पलाएको टुसो अथवा प्रेम पलाएको टुसा पलाएको प्रेम चाहिँ बिहामा परिणत भयो।
हजुर, कार्यक्रममा आउनुभएको छ, हामी लगभग अन्त्यमा कुराकानी गर्दै गर्दाखेरि तपाईँको आउन लागेको गीतमा हामी कुरा गरौँ। ज्योति मगरजीलाई लिनुको कारण के थियो होला?
त्यो चाहिँ मलाई थाहा भएन होइन। मलाई चाहिँ किन थाहा भएन भने यो चाहिँ अब यसका चाहिँ प्रोडक्सन, यसको डाइरेक्टर, यसका चाहिँ कोरियोग्राफर, यसलाई निर्माण गर्ने गीत सङ्गीतकारहरू अर्कै हुनुहुन्छ। तर मलाई उहाँहरूले चाहिँ पहिला प्रेमका कार्कीको पनि कुरो गर्नुभएको थियो क्यारे, अब उहाँको व्यस्तता भयो अथवा के हो त्यो मलाई थाहा छैन। अनि मैले चाहिँ को राख्दा हुन्छ एउटा जोगिन्दरको एउटा गीतमा भन्दाखेरि मैले चाहिँ केकी अधिकारी भनेको थिएँ, किनकि उनी पनि अलिक काली वर्णकी छिन् होइन, अलिकति मेकअप सेकअप गर्दाखेरि चाहिँ ट्याक्कसँगले चाहिँ सुहाउँछ भनेर। अनि पछि उहाँहरूले नि मलाई ज्योति मगरलाई राख्दा कसो होला भने, ठिक छ ज्योतिजी झन् लोकप्रिय मान्छे हो भने मैले। अनि उहाँहरूले मलाई एउटा के भन्यो, ज्योतिजीलाई राख्नुको कारण चाहिँ के हो भन्दाखेरि उहाँहरूले मलाई एउटा के भन्यो, ज्योतिजीको जुन अनुहार एउटा मेकअप सेकअप गर्दाखेरि थरुनी फेसको मानौँ चौधरी फेसको आउने भावनाले चाहिँ एकदम सुहाउँछ, तपाईँलाई एकदम टिपिकल सुहाउँछ, त्यसको लागि जोगिन्दर पानवाला गीतको लागि भन्नुभयो उहाँले। अनि मलाई यो कुरा पनि चित्त बुझ्यो, सही हो ज्योतिजीको यसो अलिकति हेर्दा अनुहार हेर्दाखेरि अलिकति टाढेबाट हेर्दा पनि एउटा चौधरी चौधरी टाइपको थरुनी टाइपको चाहिँ उनको गेटअप पनि छ। अनि मैले ओके तपाईँहरूले गरेको डिसिजनमा केही छैन, म तयार छु, तपाईँहरूले जो बोलाए पनि म तयार छु भनेर त्यसरी बोलाइएको हो। र मलाई लाग्छ ज्योतिजीले आजसम्म कैयौँ गीतहरू गर्नुभएकी छिन्, उनले कैयौँ चाहिँ तपाईँको म्युजिक भिडियोहरू गर्नुभएको छिन्, तर यो गीतमा ज्योतिको अङ्ग प्रदर्शन कहीँ पनि छैन। ज्योति एउटा सिम्पल, एउटा गाउँको एउटा सिम्पल लेडिजको भेषमा छिन् र सायद ज्योतिको यो पहिलो म्युजिक भिडियो हुन्छ जहाँ चाहिँ यो पैतलाभन्दा माथि कुनै पनि शरीरका अङ्ग प्रत्यङ्ग देखिएका छैनन्।
पृथक छ, राम्रो छ, उत्कृष्ट छ यो गीत। समग्रमा हामीले त्यो अनुमान लगाउन सक्छौँ र त्यही आशा लिएर दर्शकले बस्न पनि सक्छौँ।
हजुर हजुर हजुर, यो मेरो फेरि अन्तिममा पनि म के भन्न चाहन्छु भने यो पृथक छ, यो एउटा कलाकारिता, एउटा कलाकारको क्यारेक्टरबाट बनेको उब्जिएको गीत हो र यो गीतले एउटा प्रेमको सन्देश पनि बोकेको छ। यो गीतले एउटा राष्ट्रको सङ्गीत सन्देश पनि बोकेको छ। यो गीतले सिर्फ हिमाल पहाड मधेस होइन, सबैभन्दा ठुलो देश हो भन्ने एउटा सन्देशलाई पनि व्याख्या गरेको छ। त्यसैले यो गीत अवश्य पनि अब केही दिनभित्र रिलिज हुँदैछ, केही दिनभित्र यहाँहरू सामु आउँदैछ। यहाँहरूले अवश्य पनि यो गीत हेरेर मनोरञ्जन लिनुहुनेछ भन्ने मैले ठुलो धेरै नै भित्र मन मस्तिष्कबाट ठुलो आशा गरेको छु।
कार्यक्रमको लागि अमूल्य समय दिनुभएको छ, हामी धेरै खुसी छौँ तपाईँप्रति। अन्त्यमा प्रवीणले यो कुरा पनि सोधेको भए हुन्थ्यो हाम्रो कार्यक्रममा भनेर लाग्ने त्यस्ता केही कुराहरू छन्?
खास त्यस्तो त छैन प्रवीण भाइ, तथापि पनि तपाईँले यही मेरै जोगिन्दरको क्यारेक्टरकै सेरोफेरोमा बसेर यी कुराहरू सबै सोधिसक्नु भएको छ। तथापि त्यस्तो त मलाई छुट्याए जस्तो त लाग्दैन। तथापि पनि तपाईँले मलाई सबैभन्दा आज हामी यस ठाउँमा आएर एउटा जोगिन्दर क्यारेक्टर, एउटा यो कलाकार र त्यसमाथि पनि मेरो केही दिनभित्र आउन लागेको गीतको बारेमा जुन एउटा न्युज बनाइदिएर मलाई चाहिँ यहाँहरू समक्ष, आदरणीय दर्शक महानुभावहरू समक्ष चाहिँ यति मेरो आफ्नो भावनाका कुराहरू, मनका कुराहरू, हृदयका कुराहरू चाहिँ बोल्ने सौभाग्य दिनुभएकोमा तपाईँको यो परिवार, हाम्रा प्रवीणजी, हाम्रा प्राविधिक मित्र, क्यामेरा मित्र प्रवीणजीकै भाइ हुनुहुँदो रहेछ, उहाँहरू र सबैलाई म धेरै धेरै कोटी कोटी नमस्कार, धन्यवाद र नमन गर्न चाहन्छु।
हवस् त, नौलो आवाजलाई साथ दिनुभएको छ, धन्यवाद। अन्त्यमा नौलो आवाज हेर्ने दर्शकलाई के भन्नुहुन्छ अन्त्यमा?
म अन्तिममा नौलो आवाज हेर्ने दर्शकलाई एउटै चिज भन्छु हजुर, हामी जोगिन्दर पानवाला के भन्छ भने हजुरहरूले सोध्नुहोला के भन्छ जोगिन्दर पानवालाले, हामी एउटै कुरो भन्छु हजुर, आवाज हजारौँ आवाज छन्, आवाज लाखौँ छन् हजुर, आवाज करोडौँ छन् हजुर, तर आवाजमा हजुर एउटै चिज छ, त्यो हो हजुर नौलो आवाज। बस हामी सबैको आवाज, हजुरको आवाज, आमाको आवाज, बुवाको आवाज, फुपू फुपाजु, कक्का काकी, मम्मा माजु, दाजु भाइ, दिदी भिनाजु, हाम्रो भिनाजुको समेत आवाज एउटै आवाज, नौलो आवाज। धन्यवाद हजुर।